राजाले तपाई हाम्रो करबाट जम्मा भएको पैसा जथाभावी खर्च गरेर आफ्नो सुख सहेल र आफ्नो यो सामन्तीपनको जिन्दगी निर्वाह गरिरहेका छन्। राजा र राजाका परिवारले सुनको चम्चाले भात खान्छन्। राजाका घरमा सुनका धाराहरू जडान गरिएका छन्, सुनको धारामा नुहाउँछन्। अनि राजपरिवारका मान्छेहरूको सुत्ने पलङ सुनको छ। यसरी भ्रम सिर्जना गरेर नेपाली नागरिकहरूलाई हो कि हो कि जस्तो बनाएर यो कम्युनिस्टहरूले गोएबल शैली भन्छ, गोएबल शैलीमा देशव्यापी रूपमा प्रोपोगान्डा, भ्रम र अफवाह फैलाएर विदेशीहरूको दानापानी र पछिल्लो समयमा बन्दुक समेत विदेशीहरूसँग ल्याएर नेपाली निर्दोष नागरिकहरूको आम कत्लेआम गरेर हत्या गरेर नेपालमा हिंसा, आतंक र बर्बर हत्याका श्रृङ्खलाहरू सृजना गरेर नेपालबाट राज संस्था दुर्भाग्यपूर्ण पूर्ण रूपमा निलम्बन गर्ने काम गरियो। अगाडि मैले भने नेपालका राजाले सुनको चम्चाले भात खान्छन्, नेपालका राजा सुनको पलङमा सुत्छन्, नेपालका राजाले सुनको धारामा नुहाउँछन्। हामीले राज संस्थालाई त्यहाँबाट बर्खास्ती गरिसके पछाडि दरबारभित्र पसेर हेऱ्यौँ कि दरबारभित्र राज परिवारका सदस्यहरू सुत्ने खाट चारवटा खुट्टाको खाट सामान्य आम नेपाली नागरिकहरू सुत्ने खाट जस्तो रहेछ। हाम्रो आँखाले त्यहाँ गएर देख्यौँ। तर अहिले तपाईँहरू हेर्नुहोस्, प्रचण्डहरू के को खाटमा, कस्तो खाटमा सुत्छन्, प्रचण्डहरू कस्तो गाडी चढ्छन्, प्रचण्डहरू कस्तो लुगा लगाउँछन्, प्रचण्डहरू कस्तो घडी बाँध्छन्। त्यो प्रचण्डहरू भनेको त्यहाँ शेरबहादुर देउबा पनि हुन्, खड्ग प्रसाद ओली पनि हुन्, माधव कुमार नेपाल पनि हुन्, बाबुराम भट्टराई पनि हुन्, झलनाथ खनाल पनि हुन्, अनि प्रजातन्त्रवादी र समाजवादी भनिएका मधेसका दलका नेताहरू पनि हुन्। उनीहरूको जीवनशैली, उनीहरूको चरित्र हेर्नुहोस्। र अहिले हालसालै मिडियामा यो सञ्चार माध्यमबाट प्रसारण भइसके पछाडि आम नेपाली नागरिकहरूले थाहा पाइसके कि नेपालका नेताहरू र ती नेताको चाकरी गरेर कपाल कनाएर नेपालको द्वारमा बिहान र बेलुका धाएर आफ्नो जीविकोपार्जन गर्ने, पेट पाल्ने कार्यकर्ताहरू कहाँबाट पालित पोषित भएका रहेछन् भन्ने कुरा आम नेपाली नागरिकहरूले थाहा पाइसके। यतिसम्म कि तपाईँहरू हामी सबैले थाहा पाइसक्यौँ, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यहाँबाट नेपालका नेताहरूलाई पाल्नको लागि पठाएको चारोलाई त्यो फ्रड हो, त्यो अपराध हो। अब त्यो दिनु अपराध हो भने लिनु पनि अपराध हो। त्यसैले नेपालको गणतन्त्र, नेपालको सङ्घीयता र नेपालको धर्मनिरपेक्षता हामीले सङ्घर्ष गरेर ल्याएका हौँ भन्ने माओवादीहरू, कम्युनिस्टहरू र काङ्ग्रेसहरूलाई हामी आजको यस कार्यक्रम मार्फत चेतावनी दिन चाहन्छौँ। तिमीले कस्तो सङ्घर्ष गरेका रहेछौ भने विदेशीसँग हात थापेर टाउको कनाएर चारो प्राप्त गर्दा रहेछौ र त्यो प्राप्त गरेको चारोको आधारमा नेपालमा गणतन्त्र ल्याएको होइन, लादिएको रहेछ। त्यो विदेशी स्वार्थको लागि लादिएको रहेछ, त्यो नेपाली नागरिकको कल्याण हितको लागि होइन, नेपाल देशको कल्याण हितको लागि होइन। तिमीलाई रातारात सत्तामा गएर अरबपति हुने, हिजोका चप्पले भिखारीहरू अरबपति हुने र विदेशीले जे जे भन्छन् त्यो भने बमोजिम नेपालका प्राकृतिक साधन स्रोत, खनिज लगायतका सम्पूर्ण नेपालको निधिलाई, नेपालको सम्पत्तिलाई, नेपालको धनलाई विदेशीको हातमा सुम्पिनको लागि नेपालमा गणतन्त्र ल्याएको होइन, लादिएको कुरा आम नेपाली नागरिकले बुझिसकेको छ। त्यस कारणले गर्दा म यो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, नेपालमा लादिएको गणतन्त्र, नेपालमा लादिएको धर्मनिरपेक्षता र नेपालमा लागिएको सङ्घीय प्रणालीबाट तपाईँ तथ्याङ्क र सूचाङ्कमा हेर्नुहोस्, आज नेपाली नागरिकहरूको जीवनस्तर कस्तो बनेको छ र नेपाल देशको अन्तर्राष्ट्रिय मञ्चहरूमा, नेपाल देशको अन्तर्राष्ट्रिय फोरमहरूमा कस्तो हालत र कस्तो स्थिति भएको छ, कति बदनामी भएको छ। नेपाली नागरिकहरू विदेश भ्रमण गर्दाखेरि हरेक ट्रान्जिटमा नेपाली नागरिकहरूले भोग्नु परेको दुःख कष्ट र बदनामी, त्यस पछाडि अपहेलनाको स्थिति विदेश नेपाली नागरिकहरूले भोगेको छ, देखेको छ। त्यो भनेको के हो भने नेपालको पासपोर्टलाई 100 नम्बर भन्दा तल झारिसकेको छ। देख्ने बित्तिकै नेपालीहरूलाई छिछि र दूर दूर गर्ने स्थिति नेपालको सरकारले र गणतन्त्र ल्यायौँ भन्ने यो गणतन्त्रवादी दलहरूले पुर्याइसकेको छ। हामीले गणतन्त्र ल्याइसके पछाडि केलाई प्रतिगामी भन्यौँ र केलाई अग्रगामी भन्यौँ? बाबुराम भट्टराई जस्ता विदेशीको चारो खाएर आफ्नो जीवन निर्वाह गर्ने, पेट पाल्ने कति फन्डेड बुद्धिजीवीहरू लगायत अन्य व्यक्तिहरूले विदेशबाट प्राप्त गरेको अनुदान खाएर नेपालका विरुद्ध संसदमा त्यस बेलाको तत्कालीन संविधान सभामा नेपालको यस्तो गौरवमय इतिहास भएको, कालजयी इतिहास भएको नेपालको राष्ट्रिय झण्डा फेर्नुपर्छ भनेर प्रस्ताव लगे। हामीले आम नेपाली नागरिकहरूलाई त्यसो भन्नेलाई चाहिँ अग्रगामी भन्यौँ। अनि यो देश बचाउनको लागि जीवन उत्सर्ग गर्ने, यो देश बचाउनको लागि जसोसुकै त्याग र तपस्या गरेर यो देश निर्माण गरेको र यो देश बचाएको राज संस्थालाई हामीले प्रतिगामी भन्न बाध्य, नेपाली जनतालाई बाध्य गराए। त्यसैले त्यति मात्र भनेनन्, आफ्नी श्रीमतीलाई सडकमा हुलहुज्जत गराएर नेपाल देश खारेज गर भन्ने सम्मका नाराहरू लगाउन लाए। अब आम नेपाली नागरिकहरूले बुझ्नुपर्छ र यो आवश्यक छ, नेपालको झन्डा परिवर्तन गर्नुपर्ने, नेपालको देशको नाम परिवर्तन गर्नुपर्ने र नेपाल देश नै खारेज गर्नुपर्छ भन्ने मानिसहरू अग्रगामी हुन् कि यो देशको संरक्षण गर्नुपर्छ, यो देशको धर्म संस्कार संस्कृति जुन पूर्वीय दर्शन अन्तर्गत संरक्षित भएर आएको छ र यो पूर्वीय दर्शन नेपालको मात्र होइन, विश्वलाई चकित पार्ने र दुनियाँको लागि एउटा ज्ञानको भण्डार, आफैमा एउटा विश्वविद्यालय रहेको यो पूर्वीय दर्शनको संरक्षण गर्नुपर्छ। नेपालका मौलिक धर्म संस्कार संस्कृति खास गरी हिन्दू, बौद्ध र किराँत धर्मको संरक्षण गर्नुपर्छ र यो देशलाई जसरी राज संस्था हुँदाखेरि विश्वका अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा शिर ठाडो पारेर गौरव गर्न लायकको स्थिति बनाएको थियो, त्यही स्थितिमा नेपाललाई पुर्याउनु पर्छ र आम नेपाली नागरिकहरूको जनजीविकादेखि लिएर सम्पूर्ण कुराहरूमा नेपाली नागरिकहरूलाई संरक्षकत्व प्रदान गर्नुपर्छ। सबै जात, जाति, धर्म, संस्कार, संस्कृति यो विविधतामा आधारित नेपाली समाजको एउटा साझा अभिभावक हुनुपर्छ भन्ने सन्दर्भबाट श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारबाट जुन फागुन 6 गते आम नेपाली नागरिकहरूका नाममा एउटा सन्देश बक्स भएको छ, 6 गते नै हो, बक्स भएको छ, त्यसलाई हामी सम्पूर्ण नेपाली नागरिकहरू स्वागत गर्दछौँ र समर्थन गर्दछौँ। मैले अगाडि पनि भने, नेपालमा गणतन्त्र कसले ल्याएको रहेछ र किन ल्याएको रहेछ, यिनले सङ्घर्ष गरेर ल्याएको हो कि होइन रहेछ। म तपाईँहरूलाई मेरो भनाइहरू अब करिब करिब समाप्त गर्छु। नेपालमा गणतन्त्र आइसके पछाडि राज संस्थाको ठाउँमा स्थापित गरिएको राष्ट्रपति पदले के के गर्यो नेपालमा, त्यो तपाईँ हाम्रा आँखा अगाडि घाम जत्तिकै छर्लङ्ग छ। विदेशीहरूलाई नागरिकता बाँड्ने उद्देश्यबाट, संसदमा कृत्य गरेर, जालसाज गरेर, एउटा राष्ट्रपतिको सट्टामा अर्को राष्ट्रपतिले हस्ताक्षर गरेर एउटा संसदले गरेको निर्णयलाई अर्को नयाँ संसदले गरेको हो भनेर यहाँ लाखौं विदेशी नागरिकहरूलाई, विदेशीहरूलाई नागरिकता बाँडियो। राजा हटाएर ल्याइएको यो गणतन्त्रात्मक व्यवस्थामा भएको राष्ट्रपतिबाट त्यस्तो देशद्रोही र राष्ट्रघाती काम गरिएको छ। अब नेपाली नागरिकहरूले बुझ्नुपर्छ, तथ्यमा हेरेर अनि त्यस पछाडि डाटामा हेरेर कि राष्ट्रपतिले के के गर्दैछन् र राजा हुँदाखेरि नेपालको शान गान मान इज्जत प्रतिष्ठा र गौरव विश्व मञ्चहरूमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा कस्तो थियो बुझ्नुपर्ने हुन्छ। हामीले हिजो अस्ति भर्खर मात्र राष्ट्रपति अहिलेका वर्तमान राष्ट्रपतिको विरुद्धमा प्रहरीमा एउटा जाहेरी दरखास्त लिएर गयौँ कि राष्ट्रपतिले अपराध गरेका छन्, भ्रष्टाचार गरेका छन् भनेर। त्यो सन्दर्भ के हो भने म यो आम नेपाली नागरिकहरूलाई यो सञ्चार माध्यम मार्फत म निवेदन गर्न चाहन्छु, राष्ट्रपति भएको 23औं दिनमा नाटकीय ढङ्गबाट आफ्ना नातिहरूलाई समेत भत्ता खुवाउने तरिकाले उपचारको नाममा भारत प्रस्थान गरे अनि भारतमा केही दिन बसेर त्यहाँ उपचार गराउनु थिएन, नेपाल फर्केर आइसकेपछि सार्वजनिक रूपमा सञ्चार माध्यमहरूले प्रश्न उठाए कि तिमीले कसको खर्चमा त्यहाँ उपचार गर्यौ र भारतमा बस्यौ भन्दा म नेपाल राज्य कोषबाट खर्च लिन्न, म आफ्नै खर्च गर्छु भने पछि हामीले थाहा पायौँ कि उनले 55 लाख रुपियाँ नेपाल सरकारको राज्य कोषबाट उनले उपचारको नाममा खर्च लिएको रहेछ। हामीले कानुनसँग टेली गरेर हेऱ्यौँ, यो मिल्छ कि मिल्दैन, त्यो अन्ततोगत नमिल्ने रहेछ। राष्ट्रपति जस्तो पदमा बसेको मान्छेले नेपालको यो जनस्वास्थ्य ऐन 2075 को दफा 30 को विपरीत हुने गरी जाबो 55 लाख रुपियाँमा द्रव्य पिशाच जस्तो भएर त्यसमा राल चुहाएर 55 लाख रुपियाँ राज्य कोषबाट भ्रष्टाचार गरेर लिएको रहेछ। हामीले त्यस पछाडि मुद्दा दर्ता गरेका छौँ राष्ट्रपतिको विरुद्धमा समेत। मैले यो सन्दर्भ किन भनिरहेको छु भने राजाको पालामा, राजाको समयमा राज संस्थाबाट यस्ता भ्रष्टाचारजन्य कार्य, अपराधजन्य कार्य, देशद्रोहका कार्य राजाबाट कहिल्यै भएको आम नेपाली नागरिकहरूले भन्न सक्छन्, यी दलका नेताहरूले भन्न सक्छन्। अब मैले एउटा दृष्टान्त दिएँ, त्यस्तै त्यही दृष्टान्तको आधारमा अरू राष्ट्रपतिहरूले गरेका।